भनिन्छ यो दुनियाँमा एउटै हाउभाउ अनुहार भएका करिब 7 जना मान्छेहरू हुन्छन्, तर त्यो जुडुवादेखि अलावा तपाईले त्यस्तो कोही देख्नु भएको छ? पक्कै पनि छैन होला। तपाई कतै बजारमा निस्कदा तपाई जस्तै लुगा लगाएको अर्को मान्छे देख्नुभयो भने हामी एकछिन उभिएर सोच्न बाध्य हुन्छौँ, तर के त्यही मान्छेको जन्मदिन र तपाईको जन्मदिन पनि मिल्न गयो भने के होला? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चौतारी 99। तपाईहरूले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। यो दुनियाँमा त्यस्ता धेरै आश्चर्यजनक चिजहरू छन् जो हामीले कल्पना पनि गर्न सकिरहेका छैनौँ। आज हामी तपाईलाई त्यस्तै घटनाहरू सेयर गर्न गइरहेका छौँ जुन तपाईले सायदै सुन्नुभएको होला। सबैभन्दा सुरुमा यो फोटो हेर्नुहोस्। हेर्दा दुरुस्तै देखिने यी फोटोहरू एउटै व्यक्तिका नभएर अलग व्यक्तिका हुन्। यो तस्बिरमा उन्जो फरारी र मेस्युट ओजिल रहेका छन्। उन्जो फरारीको मृत्यु 1988 मा भएको थियो भने त्यसको लगातै एक महिनापछि ओजिलको जन्म भएको थियो। उन्जो फेरारी फेरारी कम्पनीका मालिक थिए भने ओजिल जर्मनका महान फुटबलर हुन्। मार्गरेट रोबर्टसनको नाम तपाईले कतै सुन्नुभएको होला। उनी एक महान लेखक हुन्। रोबर्ट्सले सन् 1898 मा एउटा किताब लेखेका थिए जसको नाम थियो फ्युलरिटी। फ्युलरिटी एक पानी जहाजमा आधारित किताब थियो, जुन किताबको कहानीमा एउटा टाइटन नामको जहाज हुन्छ जुन चाहिँ महासागरको एउटा आइस बर्फमा गएर ठोकिएपछि कथा समाप्त हुन्छ। अचम्म लाग्दो कुरा त के छ भने त्यो किताब प्रकाशित भएको 14 वर्षपछि एक टाइटानिक नामको जहाज त्यसरी नै महासागरको आइस बर्फमा गएर ठोकिएर सकिन्छ। अझै अचम्म लाग्दो कुरा त यो छ कि त्यो किताबमा त्यो जहाज जसरी तयार भएको थियो टाइटानिकको बनावट पनि दुरुस्तै त्यस्तै थियो र त्यो किताबको कथामा जहाजको नाम पनि टाइटानिक थियो। हेर्दा दुरुस्तै जुडुवा बहिनी जस्तै देखिने यो तस्बिरमा देखाएका अनुहार कुनै दिदी बहिनीका भने होइनन्। एकजना हुन् जोवेदा थर्बर्ड, उनी एक चर्चित अभिनेत्री हुन्। अर्को तस्बिरको हो जेनिफर लवरेन्स, जो आजकलको दुनियाँमा हलिउडमा सबैभन्दा धेरै महँगो अभिनेत्रीका रूपमा चिनिन्छिन्। उनीहरूको रोचक कुरा के छ भने अनुहार एउटै, काम एउटै, तर जन्मने समय भने अलग अलग। यो तस्बिर जुडुवा दाजुभाइको हो। एकजना हुन् नेभिल र अर्कोजना हुन् एभिन। दाजु 17 वर्षको उमेर हुँदा रोड दुर्घटनामा परी मृत्यु हुन्छ। त्यसको एक वर्ष पनि नपुग्दै भाइको पनि 17 वर्षकै उमेरमा रोड दुर्घटनामा नै मृत्यु हुन्छ। अब तपाईलाई लाग्न सक्छ यसमा त्यस्तो अचम्म के छ भनेर। यसमा अचम्मको कुरा त के छ भने जुन ठाउँमा दाजुको रोड दुर्घटना भएको थियो भाइको पनि त्यही ठाउँमा नै दुर्घटनामा परी मृत्यु भयो। कुरा त्यति मात्र होइन, जुन ट्याक्सीमा दाजु दुर्घटना परेका थिए त्यही ट्याक्सीमा भाइ पनि दुर्घटनामा परे अनि जुन साइकल दाजुले चलाउँदा दुर्घटना भएको थियो त्यही साइकलमा पनि भाइको दुर्घटना भएको थियो र दाजुभाइको दुर्घटनाको समय पनि एउटै थियो अनि ट्याक्सी ड्राइभर पनि उही थिए।